रुसको अर्थव्यवस्था र युद्ध क्षमता कमजोर बनाउने उद्देश्यले युरोपेली संघले नयाँ प्रतिबन्धहरू लागू गरेको छ। 15औं प्याकेजमा ईयूले रुसलाई प्रतिबन्धित सामान तस्करीका लागि विभिन्न रणनीति उपयोग गर्नेहरूको समूहतर्फ लक्ष्य गरेको छ। रुसलाई सहयोग गर्ने भनेर ईयूले यसपालि भारत, चीन, इरान जस्ता देशका कम्पनीमाथि पनि प्रतिबन्ध लगाएको छ। युक्रेनसँग युद्ध सुरु भएता ईयूले रुसको धेरै जहाजलाई प्रतिबन्धको सूचीमा थपेको छ। यी जहाजले प्रतिबन्धलाई नजर अन्दाज गर्दै रुसी तेल, हतियार र युक्रेनबाट चोरिएका अन्न लैजाने गरेको ईयूको दावी छ। युरोपेली आयोगका अनुसार यीमध्ये 33 जहाजले रुसी तेल र पेट्रोलियम उत्पादन ढुवानीमा संलग्न छन्। नयाँ प्याकेजमा कुल 43 जहाज ईयूको प्रतिबन्धको दायरामा आएका छन्। यी जहाजले पश्चिमी देशले तय गरिदिएको मूल्यको सीमा तोडेर व्यापार गर्दै आएको ईयूले भनेको छ। स्याडो फ्लिट वा ब्ल्याक स्याडो भनिने ती जहाजलाई लिएर पश्चिमी देशको चिन्ता बढ्दो छ। ती जहाजले पारस्परिक नियम र बीमा प्रणाली भन्दा बाहिर रहेर काम गरिरहेका हुन्छन्। यीमध्ये केही जहाजले रुसका लागि उत्तर कोरियाबाट हतियार समेत पुर्याएको बताइएको छ। युरोपेली आयोगका अनुसार प्रतिबन्धको 15औं प्याकेजमा युक्रेन विरुद्धको युद्धमा रुसलाई सघाउने 32 नयाँ कम्पनीहरू छन्। यसमा रुसका 20, चीनका 7, सर्बियाका 2 तथा इरान, भारत र युएईका एक एक कम्पनी छन्। भारतको बेंगलुरु स्थित SI 2 micro system private limited र गुरुग्राम स्थित इनोभियो भेन्चर्स पहिलेदेखि नै ईयूको निर्यात प्रतिबन्धमा छ। SI 2 micro सिस्टम्सलाई 23 फेब्रुअरीमा ईयूको प्रतिबन्धको 13औं प्याकेजमा समावेश गरिएको थियो। यसैगरी इनोभियो भेन्चर्सलाई 24 जुनमा घोषित 14औं प्याकेजको प्रतिबन्ध सूचीमा राखिएको छ। SI 2 micro system electronic व्यापारमा र इनोभियो भेन्चर्स सैन्य औद्योगिक क्षेत्रमा संलग्न छन्। खास गरी भारतीय कम्पनीमाथि संवेदनशील इलेक्ट्रिक उपकरण र मेसिनको आपूर्ति रुसमा गरेको आरोप पनि छ, जुन रुसको हतियार निर्माण प्रक्रियामा प्रयोग भइरहेको छ। यसअघि नै अमेरिकाले पनि भारतमाथि यस्तै खालको प्रतिबन्ध लगाइसकेको छ। भारतीय अधिकारीहरू रुस युक्रेन युद्धमा तटस्थता अपनाएको दावी गर्छन्, तर भारतले रुसबाट सस्तो मूल्यमा तेल खरिद गर्दै आएको छ। भारतीय कम्पनीमाथि ईयूको प्रतिबन्धले पश्चिमा देशको दबाव भारतमाथि बढिरहेको छ। ईयूले चीनमाथि यात्रा प्रतिबन्ध र सम्पत्ति जफत जस्ता कडा कदम उठाएको यो पहिलो पटक हो। चीन र रुसको सम्बन्ध मजबुत भइरहेकोमा अमेरिका सहित पश्चिमी देश सतर्क छन्, तर चीन मात्र होइन, भारत, इरान, सर्बिया र युएईका कम्पनी र व्यक्ति पनि ईयूको निशानामा परेका छन्। रुसलाई मद्दत गर्नको लागि प्रतिबन्ध उल्लङ्घन गरेको आरोप यी देशमाथि लाग्ने गरेको छ। ईयूले वित्तीय क्षेत्रमा पनि कडा कदम उठाएको छ। यो कदम बेल्जियमको युरोक्लियर जस्ता संस्थाको मद्दत गर्नेछन्, जसले रुसको फ्रिज भएको सम्पत्तिको रेखदेख गर्दछन्। ईयूले दुबई स्थित प्यारामाउन्ट इनर्जी एन्ड कमोडिटिज DMCC र कम्पनीका प्रमुख निल्स ट्रोस्टमाथि पनि प्रतिबन्ध लगाएको छ। यो कम्पनीमाथि बेलायतले सन् 2023मा प्रतिबन्ध लगाइसकेको छ। ईयूले उत्तर कोरियाका दुई ठूला रक्षा अधिकारीहरूलाई प्रतिबन्ध लगाइएको छ। यी अधिकारीहरू रुसलाई हतियार र सैनिक पठाउने काममा संलग्न भएको आरोप छ। ईयू छिट्टै प्रतिबन्धको 16औं प्याकेज ल्याउने तयारीमा रहेको छ। यसमा रुसको प्राकृतिक ग्यास निशानामा परेको छ।